यो किताबलाई आत्मकथा भने पनि हुन्छ, आत्मसंस्मरण वा लेखकको जीवन स्मृति भने पनि भयो। स्मृतिको आँखी झ्यालबाट हेर्दाखेरि श्रेष्ठले चिहाउनु भएको पाल्पाको रामपुर, सामसिङ डाँडा, तानसेन, चितवन, बुटोल अनि कालीगण्डकी र निस्दी खोला, जहाँ उहाँहरू राति राति त्यसका किनारमा बैठक गर्ने गर्नुहुन्थ्यो, त्यो निस्दी खोलाका किनार र बगरहरू अनि तिनको अविरल प्रवाह चाहिँ अत्यन्तै मनमोहक देखिन्छ किताबमा हेर्दाखेरि। अनि तत्कालीन समाजको परिवेश, विद्यमान विकृतिहरू, रूढी र जात प्रथाको कुरूप भग्नावशेष, चरम गरिबीका बीचमा राजनीतिक निरकुशताले उत्पन्न गरेका आक्रोश र आन्दोलनको सौन्दर्य पनि यो किताबमा राम्ररी देखिएको छ। र सेल्टर खोज्दै हिँडेको वा जेलमा कोचिएका राजनीतिक कार्यकर्ताहरूको विद्रोहको आवाज चाहिँ किताबमा सुनिएको छ। बालक भोजप्रसाद किशोर हुनुभयो, प्रौढ, अब बिस्तारै बिस्तारै बुढेरीतिर पाइला चाल्दै हुनुहुन्छ। तर यो लामो कालखण्डमा हामीले उहाँभित्र यो किताबलाई पढ्दै जाँदा हामीले उहाँभित्र एकदमै बहुआयामिक व्यक्तित्वहरूलाई देखिरहेका हुन्छौँ। गतिशील, विचारमा प्रतिबद्ध, इमानी र सरल व्यक्तित्वका धनी उहाँले अनेक क्षेत्रमा काम गरेको देखिन्छ। कुनै क्षेत्र बाँकी छ जस्तो लाग्दैन। शिक्षक, व्यापारी, उद्योगपति, कृषक, राजनीतिक कार्यकर्ता र नेता भई काम गर्नुभएको उहाँले अघि पनि कुरा आएको थियो। सुकुम्बासी समस्या समाधान आयोग रूपन्देहीको अध्यक्ष, बुटवल नगरपालिकाको प्रमुख, लुम्बिनी प्रदेश सभा सदस्य र लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्री समेत भएर देश र जनताको सेवा गर्नुभएको छ। ती वृत्तान्तहरूलाई पनि उहाँले किताबमा बडो सरल ढङ्गले कुनै अहङ्कार बिना प्रस्तुत गर्नुभएको छ जीवन्त शैलीमा। किताबमा हामी उहाँलाई कहिले के देख्छौँ भने इतिहासमा घोत्लिरहनु भएको देख्छौँ किताब पढ्दा जाँदा, कहिले प्रकृतिको अविरल यो अनवरत दोहनप्रति अत्यन्त चिन्तित भएर चिन्तनशील भइरहेको पनि देख्छौँ, कहिले योग गुरु भएर उहाँले योग सिकाइरहेको वा योग शिक्षकको भूमिका निर्वाह गरिरहेको देख्छौँ, कहिले समाज सेवाको रथ लिएर दौडिरहनु भएको देख्छौँ, कहिले सहकारी उद्योग कृषिको विकासका लागि चिन्तन गरिरहनु भएको पनि देखिनुहुन्छ, त कहिले जीवन र जगतको दर्शनमा केन्द्रित भइरहेको पनि हामी उहाँलाई देख्छौँ। यो किताबमा चाहिँ दर्शनमा स्पष्ट हुन नसक्नु चाहिँ फेरि जीवनको दुःख हो, सबैलाई थाहा छ।